ल यसरी चाहिँ बजाउनु मजा आउँछ। ओके, नमस्कार, यहाँलाई स्वागत छ अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, यतिखेर म सौरामा छु र मैले सौराको ब्याक टु ब्याक भिडियोहरू चाहिँ हालिराखेको छु र मैले हिजो भरततालको चाहिँ भिडियो हालेको छु। तपाईँले यदि हेर्नु भएको छैन भने भरततालको भिडियो हेर्न सक्नुहुन्छ। र भरतताल जुन सर्लाहीमा छ, भरत थापा जो त्यहाँका मेयर हुनुहुन्छ उहाँले बनाउनु भएको हो। र यो जुन ताल बनाइसकेपछि उहाँ अत्याधिक चर्चामा पनि आउनु भएको छ। जो सामाजिक व्यक्तित्व हुनुहुन्छ, राम्रो राम्रो काम गर्नुभएको छ। यो कुरा मैले यहीँ थाती राखेँ र यतिखेर म चितवन नेसनल पार्क सँगसँगै रहेको राप्ती खोलामा छु। तपाईँले पछाडि देखिरहनु भएको छ राप्ती खोला। यतिखेर यहाँको माहौल मैले तपाईँलाई देखाउन लागिराखेको छु। यतिखेर चाहिँ हाम्रो साथी, मेरो भाइ हुनुहुन्छ राजकुमार। के छ हालखबर? ठिक छ नि?
ठिक छ दाजु।
थोरै परिचय थोरै।
म राजकुमार सिलवाल।
हजुर।
म पनि मिडियाकर्मी नै हो, कालिका खबरमा कार्यरत छु।
ए, कालिका। काठमाडौँ घर होइन?
काठमाडौँ घर चाहिँ मेरो धादिङ हो, काठमाडौँबाट काम गरिरहेको छु।
धादिङ, काठमाडौँ। चितवन प्रायः आइरहने हो?
चितवन प्राय भन्दा पनि एक वर्षमा दुईचोटि तिनचोटि जस्तो चाहिँ कहिलेकाहीँ यसो एक दुई दिन बस्ने गरी।
कस्तो लाग्छ चितवन?
चितवन एकदम राम्रो छ, यो प्राकृतिक रूपले पनि यो एकदम राम्रो छ। अब यो सौरा चितवनमा घुम्ने पर्ने ठाउँहरू, अरू अरू ठाउँहरू पनि घुम्ने पर्ने छ। यो सौरा चाहिँ एकदमै राम्रो छ। अब अरू अरू साथीहरूलाई, भिडियो हेर्ने साथीहरूले पनि सौरा चाहिँ एकचोटि आएर घुमेर आन्तरिक पर्यटकलाई अलिकति बढाइदिनु होला भन्न चाहन्छु।
हस्, okay, thank you so much है। ओके, यतिखेर छ भने म सौराको बेला राजकुमार भाइसँग भेट भयो र ऊ पनि अत्यन्तै मेहनती, मिडिया लाइनमा अत्यन्तै मेहनती भाइ हुनुहुन्छ। साथीहरू, यहाँ म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने मेरो प्रत्येक भिडियो तपाईँले हेर्नु होला। मैले चाहिँ धेरै यो भ्लग सुरु गरेको चाहिँ भर्खर भर्खर मात्र हो। त्यस्तो धेरै भ्युज चाहिँ आएन। अब यहाँहरूको माया, यहाँको साथले गर्दाखेरि त्यो भ्युज बढ्ने विश्वास मैले लिएको छु। यद्यपि म जुन ठाउँमा जान्छु त्यो ठाउँको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँलाई मैले पटक पटक जानकारी गराइराखेको छु। यो एरिया भनेको सौराको यो लास्ट पोइन्ट भन्छु म, किनकि हिँडेर जाने, साधन जाने यो लास्ट पोइन्ट भन्छु। यहाँबाट तपाईँ चाहिँ साधन लिएर जान सक्नुहुँदैन। यहाँबाट तपाईँ सफारी गर्ने हो भने तपाईँ यहाँबाट डुङ्गा चढेर त्यहाँ जिपमा सफारी गर्न सक्नुहुन्छ, जङ्गल वाक पनि गर्न सक्नुहुन्छ। यतापट्टि चितवन राष्ट्रिय निकुञ्ज, जुन चाहिँ विश्व सम्पदा सूचीमा परेको यो राष्ट्रिय निकुञ्ज एउटा गौरव हो, हाम्रो एउटा चाहिँ एउटा सम्पत्ति हो। चितवन राष्ट्रिय निकुञ्ज को छेउमा यो बग्ने यो नारायणी नदी, नारायणी सरी राप्ती नदी हो। मैले नारायणी नदीको लास्ट टाइम एउटा भिडियो पनि बनाएको थिएँ, त्यही भएर मलाई जस्तो याद आयो, यो राप्ती नदी हो। र अब यहाँको मुख्य विशेषता भनेको नै प्राकृतिक सौन्दर्यता सँगसँगै निकुञ्जमा यहाँ आउने जनावरहरू हेर्ने, अब पानीमा विभिन्न किसिमका जनावर हुन्छ होइन, माछा, क्रोकोडाइल होइन, त्यो हेर्ने यहाँको अर्को विशेषता हो भने यहाँ चाहिँ संसारमा नपाइने एक सिङ्गे गैँडा अर्को विशेषता बनेको छ। विशेष त सौरा आउने भनेको नै गैँडा हेर्नको लागि, हात्ती हेर्नको लागि, भनौँ न बाघ हेर्नको लागि, भालु हेर्नको लागि होइन, यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ। त्यो हिसाबले पनि यो ठाउँ अत्यन्तै लोकप्रिय बन्दै गइराखेको छ र पछिल्लो समयमा विदेशी पर्यटकहरूको पनि यहाँ चाहिँ मैले घुइँचो देखिराखेको छु। आज सन्डे हो, सन्डेमा तपाईँलाई मैले यहाँ अलिक देखाइरहँदा कम पर्यटकहरू चाहिँ देखिन्छन् होइन, तर पनि शुक्रबार र शनिबार चाहिँ अत्याधिक पर्यटकहरू चाहिँ आउनुहुन्छ। दिउँसो गर्मी छ, दिउँसो धेरै ननिस्के पनि होटेलमै बस्नुहुन्छ, खासै निक्लिनु हुँदैन र घुम्ने मानिसहरू पनि दिउँसोभन्दा पनि यो बेलुकाको समयमा चाहिँ हामीले चाहिँ अलिक बढी नै पाउनेछौँ। म एकछिन यहाँका दृश्यहरू देखाउँछु, त्यसपछि फेरि म केही कुराहरू राख्नेछु।
चाहिँ गर्नु पऱ्यो।
यतिखेर तपाईँले देखिरहनु भएको छ यहाँ फरेनर विदेशी पर्यटकहरू छुट्टिने बेलामा अँगालो मारेर छुट्टिनु भएको छ। मलाई लाग्छ फ्यामिलीसहित आउनु भएको रहेछ उहाँहरू होइन। तपाईँलाई मैले यो सिन देखाइराखेको, यो गजबको सिन हो। एउटा चाहिँ विदेशी पर्यटकहरूको यो सिनलाई मैले यहाँ कैद गरिराखेको छु। बच्चा बाबु नानीसहित उहाँहरू इन्जोय गरिरहनु भएको छ। ल हेर्नुहोस्, रमाइलो छ। यतातर्फ म देखाउँछु तपाईँलाई, यहाँ चाहिँ यस्तो छ हेर्नु, बुढाहरू बाबु नानीहरू टक्क लाएर। यो तपाईँले देखिरहनु भएको छ, यो राप्ती नदी हो। यहाँ चाहिँ विशेष त गोही, घडियाल, मगर गोहीहरू चाहिँ हामीले देख्न सक्छौँ, तर अहिले चाहिँ यहाँ देखिएको छैन। सँगसँगै माछाहरू होइन, कछुवाहरू गङ्गटाहरू होइन, यहाँ विभिन्न किसिमका माछा तपाईँले देखिरहनु भएको छ। म अलिकति जुम गरेर देखाउँछु साथीहरू। माछाले चाल गर्यो, यहाँ चाहिँ माछाहरू पनि छ। यता साइडमा तपाईँले देख्नु भएको छ पर्यटकहरू चाहिँ अब साँझको बेला भएको छ, खाजाहरू खानाहरू खाइरहनु भएको छ। यो एकदमै सौराको यो एकदमै कोर एरिया हो, सौराको एकदमै लोभलाग्दो दृश्य हो होइन। यही हेर्नको लागि होइन मानिसहरू देश विदेशबाट चाहिँ सौराहा आउनुहुन्छ, नेसनल पार्कमा आउनुहुन्छ। तपाईँलाई मैले यहाँ देखाइराखेको छु। अब यहाँ विदेशी पर्यटकहरू यहाँ तपाईँलाई मैले देखाइराखेको छु। अत्यन्तै एकदमै लोभलाग्दो दृश्य, यही हेर्नको लागि टाढा टाढाबाट आउनुहुन्छ। साथीहरू, तपाईँले देख्नु भएको छ यो बाटो छ नि, यो बाटो सिधै तपाईँ जानुभयो भने चाहिँ महेन्द्र हाइवेमा ठ्याक्क भेट हुन्छ। सिधै गइसकेपछि करिब करिब 6 किलोमिटर सिधै गइसकेपछि भेट हुन्छ। यतिखेर चाहिँ फोटो खिचाउने कामहरू भइराखेको छ। कतिको छ दाइ?
अहिले छैन व्यापार मान्छे।
हो, दिनमा कति व्यापार हुन्छ?
अब के अनलिमिटेड छ।
भन्नाले कति, 10,000?
10,000 होइन,
अनलिमिटेड भन्नुभयो भने कति हो त?
कहिले 1000, कहिले 2000, कहिले 500। अहिले त भोनि भएको छैन।
हो, अनि कस्तो भन्नाले अहिले चाहिँ गर्मी समय छ होइन, कतिको छन् मान्छे, कतिको आउँछन् सौरामा?
त्यति अहिले हेर्नु भएको छ नि, त्यतिकै आज।
जस्तो शुक्रबार शनिबार बढी आउने हो?
शुक्रबार शनिबार बढी।
शुक्रबार शनिबार तपाईँको व्यापार पनि बढी हुन्छ हो?
त्यही 2000, 2500, 1500।
2000, 25, 1500 हुन्छ होइन?
अनि 1000 त्यतिकै।
यो चाहिँ सबैभन्दा बढी यहाँ कुन बिक्री, के बिक्री हुन्छ?
अब बुढाहरूलाई मान्छेलाई जुन मनपर्छ त्यही बिक्छ।
हो यो। साथीहरू, दाइसँग मैले थोरै कुराकानी गरेँ। उहाँले चाहिँ यो सामानहरू, मुरलीहरू, यो चाहिँ खेलाउनको सामानहरू, बच्चालाई खेलाउनेको सामानहरू बेच्नु हुँदो रहेछ। कसरी खेलाउने? यसरी चाहिँ बजाउनु मजा आउँछ। ओके, अनि यो चाहिँ एकदम इजी छ, पहिले सानोमा बजाइन्थ्यो होइन, एकदम इजी छ। अर्को चाहिँ अलिकति मलाई बजाउन चाहिँ आउँदैन, ट्राई चाहिँ गर्नु पर्ला, पछि गर्नु पर्ला है। यो चाहिँ ठिक, तपाईँ बजाउनु?
बजाउनु त, म बजाउँछु। यसरी त बज्दैन, यसरी हो नि। म अलि बज्दैन, म अरू नबज्ने रहेछ। तपाईँ बजाउनुहुन्छ?
होइन, मैले बजाइसकेँ। ल, thank you so much दाइ है, एकदम खुसी लाग्यो है। मैले तपाईँलाई पनि खिचेछु है। ल, त्यसो भए
त्यहाँ चाहिँ चाँदीमा बसौँ।
वेल साथीहरू, अब म चाहिँ निस्किन्छु साथीहरू होइन, मेरो एउटा काम परेको छ। अब आजको यो सौराको यो ब्लग चाहिँ आज यहीँ टुङ्गाइदिउँ है। केही छ अरू?
केही छैन दाजु।
ल, नेक्स्ट भिडियो लिएर आउनेछु। आजको यो भिडियोबाट चाहिँ म छुट्टिन्छु। नमस्कार।
नमस्कार।